यस भिडियोमा देख्नुभएको कार्ड फोर अफ पेन्टाकल्सको रहेको छ र यस कार्डमा चारवटा पेन्टाकल्सको प्रयोग भएको देख्न सक्नुहुन्छ। यो सुट अफ पेन्टाकल्सको चौथो नम्बरको कार्ड हो। यसले अनिश्चितता, जोखिम, अधिक स्वामित्व, सञ्चय, सन्तुलन, स्थिरता, सुरक्षा, भण्डारहरू सिर्जना गर्ने, सचेत, भौतिक सुख, लोभ, धन, सीमित आदिलाई प्रतिनिधित्व गर्छ। यस कार्डले एक्लो महसुस हुने, अरूमाथि विश्वासको कमी हुने, मनी माइन्डेड हुने, मनी रिलेटेड फियर फ्याक्टर रहने, पैसा बचत गर्ने बानी रहने आदि पनि हुन्छ। आफ्नो पैसा खर्च गर्नुभन्दा बचत गर्नमा आनन्द पाउनुहुन्छ। भविष्यको लागि बचत गर्ने बारेमा सचेत हुनुहुन्छ। रिलेसनसिप सन्दर्भमा पनि प्रेम सम्बन्धमा स्वामित्व र नियन्त्रणको साथ सावधान रहन सुझाव दिन्छ। विश्वास र कम्युनिकेसनमा ध्यान केन्द्रित गर्न, समझदारीको भावना बढाउन सुझाव दिन्छ। करियरको सन्दर्भमा नयाँ अवसरहरू र तपाईसँग भएका कुराहरूबीच उचित सन्तुलन मिलाउन सुझाव दिन्छ। आफ्नो पैसा र कामसँग आफ्नो सम्बन्ध पुनः मूल्याङ्कन गर्न आवश्यक हुन्छ। स्वास्थ्य सन्दर्भमा स्वास्थ्यमा सावधानी अपनाउन सुझाव दिन्छ। भावनात्मक र मानसिक विचार गर्न सम्झाउँछ। शारीरिक, मानसिक र भावनात्मक कल्याण समावेश गर्ने अर्थात् सन्तुलन राख्न सुझाव दिन्छ। स्वास्थ्यसँग सम्बन्धित डर र चिन्ताहरू छोड्न सुझाव दिन्छ। राम्रो स्वास्थ्यतर्फ अघि बढ्नको लागि विगतका समस्याहरूलाई रिलिज गर्न महत्त्वपूर्ण छ भन्ने सन्देश पनि दिन्छ। फाइनेन्सको सन्दर्भमा पैसा बचत गर्नको लागि कन्टिन्यू मेहनत गर्दै हुनुहुन्छ। पैसाको मामिलामा धेरै सतर्क र मितव्ययी हुनुहुन्छ। साथै पैसासँग सम्बन्धित कुरामा सकारात्मक रहन पनि सुझाव दिन्छ।